Finally guys, popular artist Istu कार्कीले काठमाडौँमा बस्ने घरबेटीलाई के भनेर गाली गरे, यस्तो डेन्जर गाली गरे कि म त सुनेको सुनेको भएँ। पक्कै हजुर पनि सुन्न सक्नुहुनेछ।
यो काठमाडौँका घरबेटीलाई लाज भन्ने कुरा लाग्दैन कि, लागेर पनि नलागे जस्तो गर्छन् कि? 5000, 7000, 10,000मा बस्ने स्टुडेन्टसँग लडाइँ गरे हुन्छन्। उता छोरो डक्टर होला, इन्जिनियर होला, बाहिर पढ्न गएको होला, त्यो स्टुडेन्ट पनि काठमाडौँमा पढ्नैको लागि आएको हो। पढ्ने इन्भाइरोमेन्ट बनाइदिनु न, दिमागमा टर्चर नदिनु कि झ्याल झ्यालमा कान थापेर सुन्या हुन्छ। चोर डाका त राखेको होइन त त्यो। तपाईँको घरमा त्यस्तो ठुलो चिज के छ र चोर्नलाई? के चोरले लाने चिज त छैन। त्यही गमलामा फलाएको अलिअलि भान्टा होलान्, त्यही जुत्ता चप्पल होलान्, अनि तपाईँको पानी चढाउने मोटर होला, त्यो पनि लाँदैन। चोरले त नलाने चिज स्टुडेन्टले के लान्थ्यो? कि त घर भाडामा लाउँदै नलाउनु, लगाइसकेपछि थोरै भए पनि विश्वास गर्नु क्या। उहाँ न्यु रोडको हिरा व्यापारीले त हिरा राखेको स्टोरलाई तालचा लाएर घरमा गएर सुत्छ। तपाईँको घरमा त्यस्तो ठुलो हिरा चाँदी त केही पनि छैन, केही छ त? छैन नि त। त्यो 5 करोडको घर चाहिँ छ है तपाईँसँग, 5 करोडको घर चाहिँ छ। त्यो 5 करोडको घरमा बसेर त्यो 200को पानीको न्युमा झगडा नगरे हुन्न?